हो, सिसन बानियाको कन्ट्रोभर्सीको भिडियो पनि आइसकेको रहेछ होइन। के कस्तो भएको भनेर ओजी टक्सले, तिमीहरूलाई थाहा नै छ ओजी टक्स भनेको के हो कस्तो हो भन्ने होइन। बवाल काम गरिरहेको छ केटाहरूले होइन, यस्तो इन्फर्मेटिभ भिडियोहरू ल्याइदिन्छ, एकदम खुसी लाग्छ क्या केटा हो यार। यो हो नि त होइन, काम गर्ने तरिका यो हो नि त होइन, कि के यार केटा हो। ल साउट टु ओजी टक्स होइन, सबै टिमलाई साउट होइन। हेरिदिउँ सिसन बानियाको कन्ट्रोभर्सी के हो, कहाँदेखि के भयो, हु is wrong here भनेको छ। को म हुन सक्छु रङ चाहिँ लास्टमा राइट
यो एउटा मिमदेखि सुरु भएको कन्ट्रोभर्सी स्ट्याटस पत्रिकादेखि कसरी डिस्ट्र्याक्टसम्म पुग्यो। सिसम बानिया कुनै बेला यमबुद्ध दाले गरेको कामलाई इन्सपिरेसन मानेर प्राउडली कुरा गर्ने उनी कसरी अहिले यमबुद्ध दाको कारण बिफमा मुछिन पुगे?
ओके
के खासमा यसमा सिसम बानियाको गल्ती थियो त या ऱ्यापरहरूको गल्ती थियो? के कुरामा चाहिँ बढी मिसअन्डरस्टुड भयो? के यो कुरालाई यति साह्रो गराउन जरुरत थियो त? तिलको पहाड त भएन।
भएन।
कोन रिक्स एन्ड लेजी। र खासमा सिसम बानियाले नवाज भन्दा रवाज ठुलो भनेकै थिएनन्। कसरी यो कन्ट्रोभर्सीमा सजन श्रेष्ठ पनि मुचिए, यो बारे डिटेल्समा कुरा गर्नेवाला छौँ। भिडियो लास्टसम्म हेर्नुहोला।
ओके, हामी चाहिँ टक्कसँगले दर्शक भएर हेर्दै के हो, मेरो छ त केटा हो यहाँ त, मेरो भोकल छ त, के हो यो?
बारे डिटेल्समा कुरा गर्नेवाला छौँ, भिडियो लास्टसम्म हेर्नुहोला।
हामी चाहिँ टक्कसँगले दर्शक भएर हेर्दैौँ होइन, के हो कसो हो केटा हो।
ए म
तिमीहरूले बुझिस् बुझिनस् मलाई थाहा छैन।
थाहा छैन।
सुन्दा नि अचम्म लाग्छ, यो सब लफडाको सुरुवात हुन्छ एउटा मिमबाट। यस एउटा मिमबाट। 2025 जुलाई 23 मा नेपालको HSPN भन्ने एउटा पेजबाट मिम अपलोड हुन्छ, जसमा सिसम बानियाले नवाज अन्सारी रवाजभन्दा ठुलो थियो भनेको एउटा पोडकास्टको स्पेसिफिक क्लिप काटेर मिम बनाएको हुन्छन्।
नवाज यति फेमस थियो, र बार्सको लागि नवाज ठुलो थियो कि that's the reason Nawaz didn't enter Raw Barz के।
र यहीबाट नै एउटा ठुलो मिसअन्डरस्ट्यान्डिङ सुरु हुन्छ।
राइट
यदि यहाँ हल्का ध्यान दिएर सबले सुनेको भए यो कुरा यहाँसम्म पुग्दै पुग्दैन थियो। र सिसनको कमेन्ट पछि त त्यो मिसअन्डरस्ट्यान्डिङ भएको कुरा झन् छायामै पर्यो। त्यो क्लिपमा के मिसअन्डरस्ट्यान्ड भयो भन्ने बारे त हामी अहिले यो भिडियोको लास्टमा कुरा गर्नेवाला नै छौँ। त्योभन्दा पहिले मिम पोस्ट भएपछि के भयोतिर जाऊँ। यो मिम अपलोड भएसँगै सिसम बानियाले कमेन्ट गर्छन् र भन्छन्, आजकलको केटाकेटीहरूलाई थाहा छैन ग्रिस दाई, जिएक्सोल, बुलेट फ्लो र नवाजको हाइपर कन्ट्रिब्युसन त्यो बेला कस्तो थियो भनेर। र त्यसमा टिएसके भन्दै थप्छन् र भन्छन्, तिमीहरू नै करेक्ट, तिमीहरूलाई थाहा नभएको कुरा एक्जिस्ट नै गर्दैन। र यो कमेन्टमा बुलेट फ्लोले रिप्लाई गर्दै भन्छन्, र यस्तो कुरालाई इग्नोर गरेकै राम्रो हो, टोयलेटै विद्वानहरूलाई सिकाउन सकिँदैन भन्छन्। र एक दुई दिनमा यो पोस्ट झन् बुस्ट हुँदै जान्छ।
ओके, सुरुमा चाहिँ मिम आएको रहेछ नि त केटा हो होइन, पडकास्टको कुरा काटेर मिममा हाल्दो रहेछ। अनि त्यसपछि अब त्यही हो होइन, मिमको वर्ल्डमा अब इन्टरनेटलाई रोक्न कसैले पनि सक्दैन होइन। त्यही हो, राम्रो कुरा नराम्रो कुरा जस्तोसुकै होस् रोक्न चाहिँ सकिँदैन इन्टरनेटलाई, त्यसले आफै काम गर्छ। अनि क्राई बेबीहरू झन् इन्टरनेटमा नआउँदै राम्रो होइन, बट हर्ट हुने चान्स धेरै हुन्छ इन्टरनेटमा। त्यही कुरा हो, त्यही कुरा हो केटा हो।
टोयलेटै विद्वानहरूलाई सिकाउन सकिँदैन भन्छन्। र एक दुई दिनमा यो पोस्ट झन् बुस्ट हुँदै जान्छ।
राइट
अडियन्सहरूको पनि मिक्स कमेन्ट आइरहेको हुन्छ र सिसनले एउटा कमेन्टको रिप्लाई दिँदै भन्छन्, सबको एउटा टाइम हुन्छ र स्ट्यान्डर्ड सेट गरेको हुन्छन्, त्यो स्ट्यान्डर्डलाई बिट गर्न कुनै दिन अरू कोही आउँछ, कुनै टाइमपछि अर्को सिसम बानिया नै आउँछ र हामीलाई रिप्लेस गर्न अरू कोही आउँछ। तर अहिले आएर रिप्लेस भयो भन्दैमा त्यो बेला गरेको कन्ट्रिब्युसनलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन भन्छन्।
ट्रु
यहाँसम्म कुरा ठिकै थियो। त्यसपछि आउँछ सिसम बानियाको कन्ट्रोभर्सियल कमेन्ट, जहाँ उनले यमबुद्धबारे यस्तो भन्छन्, यमबुद्धलाई चिन्थ्यौ तिमीले? साथी गीतमा हाम्रो एपेक्सको केटाहरू छ र त्यो गीतको म्युजिक भिडियो मेरो राम्रो साथी आयनले बनाएको हो and that song made him big. यमले hip hop कम्युनिटीलाई रवाजबाट अपलिफ्ट गर्यो, डान्सको लागि नै रवाज जस्तो सो गर्ने प्लान थियो।
राइट राइट।
I was suppose to his media at that time, तर स्पोन्सर्स नपाएर फ्रस्ट्रेट भएर विदेश गयो
मलाई चाहिँ लाग्छ होइन, सिसानको आफ्नो पर्सपेक्टिभ होइन, उसले उसको हसल, उसले देखेको कुरा भन्दाखेरि चाहिँ त्यस्तो ठुलो इस्यु चाहिँ होइन होइन। अब यहाँ लेखेको कुरामा इमोसन थाहा हुँदैन होइन, कस्तो के हो के भन्न खोजेको त्यो थाहा हुँदैन होइन, त्यही भएर चाहिँ बिग भयो इस्यु होइन। जे होस्, उनले के भनेको रहेछ भने मेरो साथीले चाहिँ मेरो हाम्रै सँगै पढेको एपेक्सकोहरू साथीहरू छ त्यो भिडियोमा होइन, अनि मेरो मिल्ने साथी आयनले चाहिँ भिडियो बनाइदिएको हो भनेर भनेको रहेछ होइन। अनि के अरे त्यो सङले चाहिँ मेड हिम बिग भनेर भनेको रहेछ। तर खासमा अडियोले नै गर्दाखेरि अब यमको त अडियो हो सुरुमा आएको होइन, भिडियोभन्दा पनि अडियोले नै मार्केट हानिसकेको थियो। अब भिडियो भएपछि अलिक पोस्ट भयो होला सायद होइन, त्यो डिफ्रेन्ट कुरा हो। तर ऊ पनि 100% राइट 100% रङ भन्नु चाहिँ मिल्दैन होइन, उसको आफ्नै तरिकाले एउटा हेरिरहेछ, ठिकै हो। धेरैजना बर्ड हर्ट चाहिँ भएको हो यो कुराले गर्दाखेरि होइन।
गर्ने प्लान थियो।
I was suppose to his media at that time, तर स्पोन्सर्स नपाएर फ्रस्ट्रेट भएर विदेश गयो। र यो कमेन्ट चाहिँ धेरै चित्त बुझिरहेको हुँदैन। त्यसपछि स्ट्याटसको लहर नै सुरु हुन्छ। फर्स्टमा लेजी दाइले यही कमेन्टको स्क्रिनसट लिएर स्ट्याटस राख्नुहुन्छ। त्यसपछि ब्रिक्स टिमोसँगै धेरैको प्रतिक्रिया आइरहेको हुन्छ। We are not going to read every status, तर सबैले भन्न खोजेको मेन कुरा चाहिँ हिपहपमा नभएको मान्छेहरू चाहिँ नबोलेको राम्रो हुन्छ र मिसइन्फर्मेसन कन्फिडेन्टली सेयर नगरेकै राम्रो। र यही स्ट्याटसहरूमा एक ठाउँमा ब्रिक्स टिमोसले भनेको हुन्छन्, जोकर कमेडियनहरू पनि ऱ्यापर हुन लाग्यो भनेर। र यही स्ट्याटसको रिप्लाई गर्दै सजन श्रेष्ठले भन्छन्, ऱ्याप भनेको हाम्रो मात्रै हो, हामीले मात्र गर्न पाउनुपर्छ भनेर, वडामा गएर दर्ता गर्दा भइगयो नि।
जस्तो जस्तो कुरामा क्या, जस्तो कुरामा क्या।
र यो स्ट्याटस यताउता पास भइरहेको हुन्छ र मान्छेहरूको इन्भल्भमेन्ट बढिरहेको हुन्छ र मिक्स कमेन्ट आइरहेको हुन्छ।
राइट,
र एक जमातले सही हो दाई, सही गर्नुभयो भन्छन् भने एक जमातले को ब्रिक्स टिमोस लेजी बल्ल नाम सुने भनेर हुन्छन्। Let us introduce who they are.
Lazy दाइ, सर लेजी दाइ होइन,
Lazy is the OG beat producer of Nepop who is still in the scene for more than decade. र दाइ चाहिँ नेपपको स्टार्टिङ फेजदेखि नै मेनली बिट प्रोडक्सन र सिनमा अरू एस्पेक्टहरूमा पनि कन्ट्रिब्युसन दिँदै आइरहेको मान्छे हो।
बवाल हो मान्छे।
दाइले त्यो बेलाको ओजी ऱ्यापर्सहरू मानस घले, यमबुद्धदेखि अहिलेको यङ ऱ्यापरहरूसँग पनि काम गरिसक्नु भएको छ। र प्रोड्युसर्सहरू खास स्क्रिनमा देखिँदैनन् र अडियन्सले भन्दा बेसी ऱ्यापरहरूले चिनेर हुन्छ प्रोड्युसरहरूलाई। र यसको कारण चाहिँ र यो प्रोड्युसिङ धेरै अडियन्सको इन्ट्रेस्टको कुरा नै होइन। अडियन्सहरू गीत सुन्छन् तर धेरैलाई कसरी बिट बनाए बालै हुँदैन।
नेपालमा चाहिँ त्यो अति बिल्ला छ क्या यो सिन चाहिँ प्रड्युसरहरूलाई होइन। म ऱ्यापर्सहरू गीत लेख्छ होइन, गीत एकापेलामा हान्दैन नै होइन, जहिले हान्दा हुन्छ नि त एकापेलामा। प्रड्युसरलाई ऱ्यापर्सहरूले नै त्यस्तो रेस्पेक्ट दिँदैन क्या। मेन चाहिँ मैले देखेको कुरा हो होइन, प्राय ऱ्यापर्सहरूले उसको गीत चल्यो भने उसले गर्दा no bro, sound engineer छ पछाडि होइन, मिक्स गरिदिन्छ, तेरो मास्टरिङ गरिदिन्छ, बिट प्रड्युसर छ, प्रड्युस गरिदिन्छ, यताउता ह्यान त्यान सबैको इक्वल हुन्छ कि। त्यही भएर तिमीहरू देख्छस् नि विदेशतिर अब डिजे प्रिमियर होइन छ, ग्याङ्स्टर गुरुले कति प्रमोट गरिरहेको हुन्थ्यो प्रिमियरलाई। अनि एरिक बी एन्ड राखिमले Eric B should be the president भने, Eric B is the president भनेर पनि गीत पनि निकालेको छ होइन। अलिकति भनौँ न अब रियल हिपहप कल्चरमा चाहिँ प्रड्युसरलाई एकदम ठुलो मान्छ कि, because एमसिङ ऱ्याप हान्नुभन्दा अगाडि प्रड्युसिङ थियो के, डिजे कुल हर्कले गरेको त्यही हो होइन। ग्रान्ड मास्टर फ्ल्यास यस्तो यस्तो नाम हिरोहरू, यो पाइनियर्सहरू जसले चाहिँ कल्चर बनायो। उता चाहिँ अब एकदम एकदम भनौँ न प्रड्युसरलाई जहाँ ऱ्यापर छ त्यहीँ छ प्रड्युसर। जस्तै तिमीलाई सुनेको होला केन्ड्रिकको गीतमा पनि होइन, मस्टर्ड त्यो भनेको एउटा यो प्रड्युसर बिना हुँदैन थियो है भन्ने टाइप सिट हो। नेपालमा चाहिँ फेरि कस्तो हुन्छ भने अब ऱ्यापर मात्रै हिरो के, ऱ्यापरले भोकल हालिदियो, उसको लिरिक्स लेखिदियो होइन, हिरो भयो होइन। त्यो चाहिँ हुँदैन कि खासमा। प्रड्युसरलाई इक्वल रेस्पेक्ट चाहिन्छ होइन। अनि रेस्पेक्ट मात्रै होइन, मोनिटरी टर्म्समा भन्दाखेरि पनि एउटा स्प्लिट अफ मनी चाहिन्छ कि उसलाई पनि, किनभने ऊ डिजर्भ गर्छ, ऊ बिना हिपहप अधुरो छ केटा हो। यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ होइन नेपाली अडियन्सले पनि। मेन त एकदम घोगे अडियन्स छ नेपालको होइन। म जे देख्यो त्यही हो त्यही हो, ऱ्यापर मात्रै बबाल, तिमीहरूलाई केही थाहा छैन भनेर भन्न पनि सक्दिनँ, थाहा होला होइन। मलाई गाली हान्छ केटाहरू फेरि।
प्रोड्युसिङ धेरै अडियन्सको इन्ट्रेस्टको कुरा नै होइन। अडियन्सहरू गीत सुन्छन् तर धेरैलाई कसरी बिट बनाए बालै हुँदैन, त्यसैले चिन्दैन भन्नु स्वाभाविक कुरा नै हो। लेजी दाइले एनडिएफ र रबाजको जज प्यानलमा चाहिँ देखेकै होला।
दामी कुरा उठायो ओजी टक्स।
तर गीत बन्नुमा चाहिँ producers are as important as rapper. दाइले प्रड्युस गरेको केही गीतहरू छ, you guys surely no, र यो गीतहरू पक्कै सुनेकै होला, जस्तै यम बुद्ध माइक चेक
मैले भने त अनि योलाई थाहा थियो होला कल्चर भन्ने कुरा चाहिँ।
र धेरै वाइबी दाइको गीतहरू छ। अनि कमर्सियल गीतमा अर्नाको अफिसियल सङ जुन केही वर्ष अघि बुम भएको थियो। र दाइले मानस घले, कविजी, उर्गेन, सिकज्याम, भेउमा, डैरा रोका, एजीदेखि धेरै ऱ्यापरसँग काम गरिसक्नु भएको छ। र दाइले प्रड्युस गरेको गीतहरूको प्लेलिस्टको लिङ्क हामीले डिस्क्रिप्सनमा राखेको छौँ।
सडक लेजी दाई बवाल मान्छे हो।
If you guys are interested you can check it. र दाइको केही ऱ्याप गीतहरू पनि छन् र सुगम पोखरेलसँग आएको सपनीमा गीत पपुलर पनि भएको थियो।
अहिले किन लाग्छ मलाई तिमी बिना बाँच्न गाह्रो सधैँ सधैँ।
सडक brisk.
Bricks Timos is one of the oldest and dopest rapper of Nepali hip hop and is also only few rappers who have shared stage with Yamabuddha. Rawaj UK को फर्स्ट अफिसियल ऱ्याप ब्याटलमा
सायद यही कारणले पनि होला होइन, उसले चाहिँ यमको गेटकिप एकदम धेरै गरिरहेको हुन्छ होइन, इमोसनल भएर होला सायद, त्यो जायज छ। तर केटाहरूले अब कमेडियनहरूले ऱ्याप हान्नु हुँदैन यताउता टाइप सिट भनेर भन्नु भने चाहिँ मलाई अलिक पच्दैन होइन, किनभने मैले पहिलेको पनि भिडियोमा पनि भनिसकेको छु होइन, जसले हान्दा पनि हुन्छ ऱ्याप कसैको बिजनेस होइन, कसै हाम्रो कल्चर होइन, हामीले त लिएर आएको कल्चर हो, अर्को सिकेर देखे सिके गरेको कल्चर हो होइन। सो जसले गर्दा पनि हुन्छ होइन। त्यो कुरामा चाहिँ म यो क्लाउन्सहरू यताउता कल्चर कमेडियनहरूले गर भन्ने कुरा चाहिँ म अग्री गर्दिनँ होइन यसमा। तर बाँकी उसको अब मनले चाहेको कुरा, मनले अब मेरो दाइ हो टाइप सिट भएर भनेको कुरा चाहिँ it's okay. अब इमोसनल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि ठिकै छ, त्यही हो मेरो लागि चाहिँ।
पनि उनी नै थिए। र उनको यमबुद्ध दाइसँग पनि गीत छ तिम्रो लागि भन्ने, जसमा योद्धा पनि फिचर छन्। 10 वर्ष अगाडि आएको एक्सक्लुसिभ साइफरमा पनि मास्टर माइन्ड, ब्रिक्स टिमोस, यमबुद्ध र सोडिप थिए र दाइले के भएको होला गीतमा पनि उनको नाम लेख्नु भएको छ।
मलाई राम्रो लाग्छ योद्धा विदेश अनि क्रोमला, ब्रिक्स टिमोस लौरे नेस्टी अनि ट्रिक्स बौला।
र ब्रिक्सको धेरै स्लो हिटहरू नै छ र वाइबी दाइको रियलको एमबीमा पनि उनलाई देख्न सकिन्छ, जुन भिडियो युकेमा सुट भएको थियो and they used to hang out back then and he was so close with Yamabuddha दाई र दाईको डेथ हुँदा पनि उनी युके नै थिए। र ब्रिक्स टिमसको भिटेनसँग पनि गीत छ and he is still in the scene for the decades.
सही हो।
यो जुन मिमबाट सुरु यो लफडा जसमा भनिएको थियो नवाज रवाज भन्दा ठुलो छन्, तर यसो ध्यान दिएर हेऱ्यो भने सिसनले होल रवाज भन्दा नवाज ठुलो भन्न खोजेकै थिएनन्। जसले उनलाई स्टार्टिङदेखि फलो गरिरहेको छ उनलाई राम्रोसँग थाहा छ। सिसन बानिया जस्तो इन्टेलेक्चुअल मान्छेले यस्तो अरूलाई गिराउने गरी भन्दै भन्दैनन्। पेलेले आफ्नो भाइलाई बलले हानेर मार्यो भन्दा पत्याउने जेनेरेसन हामी नै हो
100 दामी कन्टेन्ट बनाउँछ यार भाइहरूले, के कहाँबाट लेख्छ स्क्रिप्ट पनि दामी। पेले कस्तो हल्ला थियो होइन, पेलेले मारेको अरे पेनल्टी सुट हानेर भनेर भन्थ्यो नि त्यो, राइट
भन्दै भन्दैनन्। पेलेले आफ्नो भाइलाई बलले हानेर मार्यो भन्दा पत्याउने जेनेरेसन हामी नै हो। उनले भन्न खोजेको थिए जब रवाज नयाँ नयाँ स्टार्ट भएको थियो, इस्टाब्लिस हुँदै थियो, त्यो बेला नवाज आफ्नो साइडबाट अलिक पपुलर भइसकेको थिए।
हो।
या सिसनले भन्न खोजेको थिए कि रवाज स्टार्ट नहुँदा जब युनिक, सिम फेमस, सागरहरूको नाम बनेको थिएन त्यति बेला नवाज हल्का फेमस भइसकेको थिए।
ओके
तर त्यो मिम हेर्दा चाहिँ सबैलाई लाग्यो नवाज अन्सारी रवाजभन्दा ठुलो थिए and there is a huge difference between two statements.
100
र यो कुरामा चाहिँ एकदम ठुलो मिसअन्डरस्ट्यान्डिङ फैलिएको हुन्छ र क्लियरली हेर्दा Sisan Baniya is not wrong here.
एकदम
कस्तो भन्दा सिसन दाइले भन्न खोज्ने कुरा त्यो बेला के हो भन्दाखेरि म पनि त्यो बेलाको विटनेस हो क्या, यो नवाज अन्सारीको त्यो सक्सेसको विटनेस म पनि हो क्या। त्यो मान्छे यस्तो यस्तो प्रतिभावान मान्छे, त्यस्तो ट्यालेन्टेड मान्छे हुन्छ नि, जुन पनि सर्कलमा गएर बस्छ हुन्छ नि, उसको ऱ्याप सुन्छ नि, त्यो मान्छे उसको फ्यान भइदिन्छ क्या। हामी कसो नि हाम्रो, म नाम चाहिँ मेन्सन गर्दिनँ होइन, हाम्रो यस्तो वरिष्ठ वरिष्ठ दाईहरू हुनुहुन्थ्यो, सिङ्गरहरू, ऱ्यापरहरू होइन, उहाँहरूको सर्कलमा पनि नवाज स्टार थियो क्या।
र कसैले के यो कुरा जान्न चाहेर त्यो पोडकास्ट हेर्न गएको भए त्यसको एक मिनटपछि सिसनले रवाजको तारिफ गर्दै भनेको पनि छन्, जब Rawaj happened Nepal hip hop explode नै भयो।
हुनसक्छ केटा हो होइन।
Since Raw Barz happened, then नेपालमा चाहिँ हिपहप चाहिँ एक्सप्लोडै भइदियो नि त।
एक्ज्याक्टली 2011मा होला सायद हामी फर्स्ट टाइम रबार्स नो नेम क्याफेमा हेर्नु गएको थियौँ होइन।
डिफ्रेन्ट
त्यति बेला पनि त्यस्तो चलपल थिएन होइन। त्यहाँ कुरा गर्दै थियो किन आएको यहाँ, के केटीहरू कुरा गर्दै किन आएको भन्दा ए यसले यसलाई बिल्ला हान्छ अरे त्यो सुन्न, त्यस्तो टाइप सिट थियो होइन। बल्ल बुझ्दैछ जे होस् यमको कन्ट्रिब्युसन भनेको एकदम ह्युज छ। Respect Yamabuddha, rest in peace होइन। केटा हो, कल्चरको लागि धेरै नै गरेको छ, जुन चाहिँ अहिलेसम्म कुनै आर्टिस्टले गरेको छ जस्तो लाग्दैन मलाई होइन। यमको किनभने ऊ सेल्फलेस, नत्र ऊ आफ्नो गीत मात्रै चलेको थियो होइन, चलिसकेपछि आफू आफू मात्रै गर्न सक्थ्यो नि, जस्तो अहिलेको ऱ्यापर्सहरूले गर्छ होइन। त्यस्तो बिग कन्ट्रिब्युसन त कसैले दिएको छैन, कसैले दिएको पनि छैन, सोच्दा पनि सोच्दैन कि। ऊ चाहिँ एकदम सेल्फलेस यमबुद्ध होइन, त्यो चाहिँ बवाल हो। यहाँ के अरे कन्ट्रोभर्सीमा मुसिनु, उसको नाम लिनु यताउता हेन तेन अगडम बगडम यो ऱ्यापर्सहरूको जोतो जोतो यो कुराहरू हो। कसैले पनि अहिलेसम्म मलाई थाहा छैन कि यमबुद्धको घरमा अथवा मम ड्याड अथवा कसै उसको फाउन्डेसनमा गएर कसैले कन्ट्रिब्युट गरेको, डोनेसन गरेको यो ऱ्यापर्सहरू जतिसुकै मेरो दाइ मेरो दाइ गरे पनि छैन होइन। कि त गर्नु पऱ्यो, त्यस्तो ल्याउनु पऱ्यो आफ्नो होइन, त्यही तरिकाले दिनु पऱ्यो अनि बोल्न सुहाउँछ। र वेल सिजन धेरै कुरा गरिसक्यो यो मान्छेले, हिपहपमा बसेको मान्छेभन्दा पनि धेरै कुरा गरिसकेको छ जस्तो लाग्छ है उसको आफ्नै तरिकाबाट। ऱ्याप नै हान्नुपर्छ भन्ने छैन होइन। मेरो चाहिँ त्यस्तो छ सोचाइ होइन केटा, के लाग्छ तिमीहरूलाई मलाई थाहा छैन होइन।
नेपालमा चाहिँ हिपहप चाहिँ एक्सप्लोडै भइदियो नि त, डिफ्रेन्ट डाइमेन्सनै क्रिएट भइदियो नि त म्युजिक इन्डस्ट्रीमा।
र अहिले आएर जस्तो रवाजको ब्रान्ड बनेको छ त्योभन्दा पपुलर त कोही छैन नि। Of course Sisan knows that. र रवाजको यो पपुल्यारिटी समयसँगै बढ्दै गएको, एक दिनमै रवाज पपुलर भएको होइन, त्यो बेला युट्युबभन्दा पनि ब्लुटुथबाट पपुलर भएको हो रवाज र यो हुन टाइम लाग्छ। र नवाजको हल्का नाम चाहिँ भइसकेको थियो किनकि रवाज सिजन 2मा कोलिन्दाले सिजन 2को ओपनिङ गर्नको लागि नवाजलाई बोलाउनु भएको थियो।
Open up for season 2 भनेर अनि लाइक why not भन्ने भयो। अनि
र त्यही बेला तिमी नै ब्याटल हान्ने भए हान न त भन्नुभएको थियो, तर उनले आफू गर्न सक्दिनँ कि र मैले अलि अर्कै म्युजिक गरिरहेको छु भनेर गर्दैनन्।
Maybe that wasn't my style त्यो बेलामा हुन्छ नि। I was more like making song type of individual हुन्छ नि।
र यो कुरा त्यही मिममै सीमित भएको भए यत्रो ठुलो हुँदैन थियो। त थिङ्स वेन्ट रङ जब सिसनले त्यो पोस्टमा कमेन्ट गर्ने निर्णय गरे र यसपछि कुरामा बिस्तारै टर्निङ पोइन्ट आयो। स्टार्टिङमा त उनले राम्रो नै कुरा गरिरहेको थिए, तर जब त्यहाँ कुरा वाइबी रिलेटेड आयो त्यहाँबाट कुरा बिग्रिन थाल्यो। उनले आफ्नो साथीले यमबुद्धको साथीको भिडियो खिचेको भने, जुन कुरा आधी गलत आधी सही थियो। उनको साथीले यमबुद्धको भिडियो चाहिँ खिचेको थिए, तर त्यो गीत साथीको होइन, केटिएम ग्राम थियो। तर यो कुरा यति मात्र भए यस्तो बिग हुँदैन थियो।
ओके, मलाई थाहा थिएन यो चाहिँ।
जब सिसनले साथी गीतको भिडियो आएपछि यमबुद्ध बिग भयो भने हो, यो कुराले चाहिँ सबलाई ट्रिगर गर्यो। साथी गीतको चाहिँ अलरेडी अडियो नै पपुलर थियो।
एकदम
त्यसपछि भनिन्छ नि 100वटा सहीमा एउटा रङ पोइन्ट छ भने सबैको आँखा त्यही जान्छ भन्छन्, त्यही नै भयो। यो कुरा हावासरी फैलिन थाल्यो।
दामी हो, दामी दामी दामी।
उसको पर्सपेक्टिभबाट हेर्दा कुरा अर्कै होला, जसरी दुईवटा फरक साइडबाट हेर्दा 6 or 9 हुन्छ, दुईवटा फरक साइड दुईवटा फरक ओपिनियन।
ओजी टक्स म्यान।
तर यो कमेन्टलाई मात्र हेर्दा चाहिँ he seems wrong at that point. र यो कुरा वाइबी दाइको क्लोज मान्छे र धेरै ऱ्यापरहरूलाई चित्त बुझेन, which is understandable. Lazy दाई ब्रिक्स दाई लाग्न लाग्यो Sisam Baniya is trying to portray different story which is far from the reality. अनि दाइले सोच्नुभयो we have to speak before it's too late. र त्यसपछि स्ट्याटस र डिसहरू आए। ब्रिक्स टिमसको डिस झरेपछि धेरैको प्रश्न आयो कि यो डिस नेसेसरी थियो त, के उनी पनि भ्युजको लागि गर्दा हो? र अर्को साइड चाहिँ यो डिस आउनै पर्थ्यो, उसले कम्युनिटीको लागि स्ट्यान्ड लियो भन्ने थियो। तर यो कुरा पहिले पनि देखेको हो। When it comes to Yamabuddha दाई, ब्रिक्स टिमस अलि इमोसनल हुन्छन् र ओटिडब्लुको पोडकास्टमा वाबी दाईको कुरा गर्दा झन्डै रोको नै हुन्।
पायो हैन?
ठुलो मान्छे, you can't believe it.
Yeah. त्यही त, that's अति हुन्छ। Anyway, let's change it to of better उयो Like.
Yeah. Nah, no problem, no problem.
र दाईबारे नराम्रो बोल्दा डिफेन्ड गर्न आउने उनको पुरानो हिस्ट्री नै छ। पहिला पनि साकारले पनि यमबुद्ध दाईलाई डिसरेस्पेक्ट गरे भनेर डिस्ट्र्याक्ट निकालेको थिए। भिटेन पनि यमदाईको विषयमा नराम्रो बोल्दा एउटा पोस्टमा भिटेनलाई पनि वार्निङ दिएको थिए। तर यो केसमा ब्रिक्सले भन्नुपर्ने कुराहरू पोस्टमा पनि भनिसकेको थिए र धेरैलाई चाहिँ लाग्यो यो डिस चाहिँ नेसेसरी थिएन, किनभने यो म्याटर त्यो ठुलो पनि भएको थिएन र ब्रिक्स जस्तो म्याचर मान्छेले हल्का काम भएर डिल गरेको भए it could be more better, but it's on him. Maybe he's trying to show everyone the consequences of taking the name of Yamabuddha inappropriately. र यो कुरा उनले डिसमा भनेको नै छन्।
Anybody talking YB, man, I kill them.
र अर्को कुरा, यो डिसको लास्टमा ब्रिक्सले आफ्नो एल्बम एनाउन्स गरेको कुरा चाहिँ धेरैलाई चित्त बुझेको थिएन। यसले गर्दा एउटा प्रमोसनल स्ट्राटेजी जस्तो पनि देखियो भन्ने बाटो खुल्यो।
यो चाहिँ अति अति हो,
ब्रिक्सले पहिलेदेखि फलो गर्ने will absolutely no, तर इन जेनरल हेर्दा यो एकदम राम्रो मुभ देखियो।
त्यो लास्टको अलि एल्बम कमिङ चाहिँ नभने, I mean थाहा त भइहाल्छ, तर यसमा नभनेको भए चाहिँ हुन्थ्यो, किनकि अफकोर्स के भन्छ थाहा त भइहाल्छ एल्बम आइरहेको। अब त्यो लास्टमा त्यो भनेपछि अलिकति हुन्छ नि, त्यसकै लागि गरे हो कि भन्ने बाटो पाएँ नि त, उसले त्यो इन्टेन्सनले नगरेको भए पनि हुन्छ नि।
सही हो, सही हो।
झगडामा भिड लाग्ने त ह्युमन नेचर नै हो, त्यसैले डिस कन्ट्रोभर्सीमा धेरै अटेन्सन देखिन्छ र धेरै अडियन्स चाहिँ भिडमा सामेल हुन कुरै नबुझी टेक दिने, मेजोरिटी जताततै जाने, आफ्नो ओपिनियन नहुने धेरै हुन्छन्। यस्तै कुराले नै कति ठाउँमा तिलको पहाड बन्न पुग्छ र यो कुरा पनि नर्मल सिट हुन सक्ने कुरा थियो। सिसम बानियाले पनि कमेन्ट गर्दा आवेशमा नआएर लेखेको भए उनले भन्न खोजेको कुरा अरूले पनि मजाले बुझ्थे, as he has the good name and great influence.
100
र सिसम बानिया त झन् अलि युथको लागि इन्सपिरेसन नै हुन् र उनी सकेसम्म नेपाली ब्रान्डलाई सक्दो प्रमोट गर्न खोजिरहेको पनि हुन्छन्। भ्लगिङको त उनी ट्रेन्ड सेटर नै हुन्।
हुन्छ नि, नेपाली ब्रान्ड्सहरूले गर्दाखेरि नै डेभलपमेन्ट भन्ने कुरा हुन्छ। We can keep our money to ourselves अनि एक्सपोर्ट गर्ने कुराहरू हुन्छ। So many things that can happen. एम्प्लोइमेन्टदेखि लिएर हुन्छ नि, नयाँ आइडियाजहरू ठिक ठाउँमा लाग्नुदेखि लिएर धेरै कुरा हुन्छ। सो यो
र उनले पहिला पनि वाबी दाईको तारिफ गर्दै भनेको छन्, वाबीले कसरी सबै मिलेर जानुपर्छ भन्ने कुरा मन पर्यो भनेर, र उनी पनि त्यस्तै नेचरको देखिन्छन्।
The late rapper Yama Buddha, he shared my work at some time, and I always want to carry his what do you call it? उसले मलाई एउटा यस्तो मजाको पुस दिएको थियो कि।
दामी।
र सिसम बानियाको वाबी दाईको कुरा बाहेक अरू कमेन्टहरू हेर्दा एकदम लोजिकल नै थियो र गलत कुरा एड्रेस गर्न लेजी दाई र Bricks Timus is not wrong there.
जिरिङ नभएको म्याचेस होइन
तर यही भन्दै गर्दा ब्रिक्स टिमसले पनि आउट अफ नोवेयर कमेडियनलाई पनि बिचमा ड्र्याग नगर्नुपर्ने थियो।
होइन,
हामीले हाम्रो कल्चरलाई रेस्पेक्ट गर्छौँ र अरूले के भन्दा ट्रिगर हुन्छौँ भने so as they are too.
यो चाहिँ एकदम एकदम एकदमै भएको।
Comedy is as artistic as rap. अनि हामी एउटै आर्ट फिल्डको भएर अर्को आर्टलाई डिसरेस्पेक्ट गर्नु पनि त राम्रो होइन। अनि सजन श्रेष्ठ पनि ट्रिगर भएर आफ्नो कम्युनिटीको लागि स्ट्यान्ड लेख्नु स्वाभाविक नै हो।
सजन श्रेष्ठ पनि एकदम टाढा पुगिसके। He knows all the pressures, hate comment र इन्स्ट्यान्ट रियाक्सन, र उनले त्यही बुझेर इग्नोर गरेको भए एकदम राम्रो हुन्थ्यो, but he is human as us. तर उनले अहिले यो कुरा म्याच वेमा डिल गर्दै एउटा स्ट्याटस लेख्छन्, जसमा मलाई कसैप्रति हेट फिलिङ्स छैन, तर ब्रिक्सले कमेडियनलाई जोकर भनेर नराम्रो वेमा पोर्ट्रे गरेको कुरा मलाई चित्त बुझेन र म बोलेको थिएँ भन्दै आफ्नो साइडदेखि यो कुरा एन्ड गर्छन्।
सही हो, सही हो,
र यो विषयमा सिसम बानिया अझैसम्म के बोलेको छैनन्, तर हालचाल उनले स्टुडियोमा गीत रेकर्ड गरिरहेको फोटोहरू देखिरहेको छ।
कामै छैन बोल्नुपर्ने होइन।
होपफुल्ली it's not diss र यो कुरा यो सेटल होस्। अनि to the newspaper team who respect the time and effort. तर ऱ्याप कम्युनिटीले एचिभ गरेको कुराहरू पनि न्युज पेपरमा छापिराख्नु होला। र यहाँ झगडा मात्र पनि हुँदैन, धेरै ठुलो कुराहरू ऱ्यापर, बिट प्रड्युसरहरूले एचिभ गरिसकेको छन्। र लास्टमा भन्नुपर्दा र कमेडियन आयुष श्रेष्ठले भनेको थिए नि, हाम्रो कल्चर या सरकारले कसैलाई मोरल सिकाउन या नियमको पालना गरे जस्तो देखाउनको लागि सबभन्दा सुरुमै अरेस्ट गर्ने भनेको कमेडियन र ऱ्यापर हो। त्यसैले हामी एकअर्कामा झगडा गर्नु भनेको तिनीहरूले जित्नु हो।
सही हो,
Our culture supports obedience. यहाँसम्म कि नेपाली जनतालाई अबिडियन्स सिकाउनु पर्यो भने सबभन्दा पहिला अरेस्ट गर्ने भनेको कमेडियन र ऱ्यापरलाई मात्रै हो।
सही हो, सही हो केटा हो।
ओके, सो कमेडियन र ऱ्यापर झगडा गर्नु भनेको तिनीहरूले जित्नुहोस्। Thank you so much.
And that's it for today. हजुरको दिन शुभ रहोस्।
ल दामी, साउट ओजी टक्स केटा हो, गएर सब्सक्राइब हान्दै होइन, भिडियोहरू चेक गरेर यिनीहरूको दामी दामी छ होइन। यति भन्दै अब मैले के भन्नु, बुझिहालिस् तिमीहरूलाई भिडियो होइन, कन्क्लुजन थाहा पाइहालिस् होइन। ल यति भन्दा म रेटिना चाहन्छु केटा हो, धन्यवाद है।